हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन नागदह सडक खण्डको वैकल्पिक बाटोको अपडेट भिडियो लिएर आएको छु। अहिले मुगलिन नागदह सडक खण्डको मुगलिनदेखि नौपिसीसम्मको दुई ठाउँमा अहिले सडक बन्द गरेर पहाड काट्ने कामहरू धमाधम भइरहेको अवस्थामा ती दुईवटा मध्ये पनि जुन किसिमको बिशालटार भन्ने ठाउँमा पहाड कटान गर्नको लागि अहिले भने हामी बेनीघाटमा छौँ, जहाँ चाहिँ सवारी साधन यहाँ रोकिएको छ। काठमाडौँबाट आएको सवारी साधन भने यहाँनिर रोकिएको अवस्था छ, जुन चाहिँ ठुला सवारी साधन यस ठाउँमा रोकिनेछ र त्यसै गरी हलुका सवारी साधनको लागि भने विशालटारमै रोकिनेछ। तर दुई पाङ्ग्रे सवारी साधनको लागि वैकल्पिक मार्ग भएको कारणले गर्दा उक्त वैकल्पिक मार्ग प्रयोग गरेर हजुर उक्त जाम छलेर जान सक्नुहुन्छ, जाममा बस्नु पर्दैन। जुन चाहिँ तपाईँको वैकल्पिक मार्ग रहेको छ कस्तो छ त हजुर आजको भिडियोमा हामी हजुरलाई कति पनि कट नगरिकन देखाउनेछौँ, किनभने वैकल्पिक मार्ग पनि तपाईँको दुईवटा पुल रहेको छ, जसले चाहिँ तपाईँको एउटा पुलबाट गएको खण्डमा हजुरलाई चाहिँ जुन किसिमको निस्किने बेलामा समस्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अर्को पुलबाट जान पर्ने चाहिँ यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जुन किसिमको मुगलिङबाट चरौदी हुँदै उक्त पुल प्रयोग गरेर आउन सक्नुहुन्छ भने त्यस्तै गरी विशालटारबाट पनि हजुर उक्त पुल प्रयोग गरेर चरौदी निस्केर हजुर मुख्य सडक हुँदै मुगलिङतर्फ जान पनि सक्नुहुन्छ। यस विशालटारको पहाडमा जसरी कटान गर्नको लागि बन्द गरिएको छ, यो बन्दमा मात्र होइन कि योभन्दा अगाडि जुन चाहिँ पोखरी भिर रहेको छ उक्त पोखरी भिरको पहाडमा पनि हजुर वैकल्पिक मार्ग प्रयोग गरेर हजुर काठमाडौँ जान सक्नुहुन्छ अथवा काठमाडौँबाट मुगलिङतर्फ आउन सक्नुहुन्छ। हजुर जाममा बस्न पर्दैन यदि दुई पाङ्ग्रे सवारी साधनको लागि मात्रै। तर जुन किसिमको पोखरी भिरमा भने चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे दुवै सवारी साधनहरू वैकल्पिक मार्ग प्रयोग गरेर जान सक्नुहुन्छ, किनभने उक्त ठाउँमा भने मोटरेबल पुल रहेको छ। तर यस ठाउँमा यानि कि विशालटारको बन्दमा भने झुलुङ्गे पुल तर जानुपर्ने हुँदा चार पाङ्ग्रे सवारी साधनको लागि भने वैकल्पिक मार्ग प्रयोग गर्न सकिँदैन। खालि मात्रै दुई पाङ्ग्रे सवारी साधनहरू जुन चाहिँ तपाईँको पोखरी भिरको बन्दमा पनि र त्यस्तै गरी विशालटारको बन्दमा पनि दुईवटा बन्द छलेर हजुर काठमाडौँ मुगलिन अथवा मुगलिन काठमाडौँ सडक खण्ड आउन जान सक्नुहुन्छ। अब बाटो कस्तो छ हामी हजुरलाई कति पनि कट नगरिकन देखाउनेछु, किनभने बाटोहरू धेरै रहेको कारणले गर्दाखेरि हजुरलाई कन्फ्युज हुन सक्छ। त्यस कारणले गर्दा हामी हजुरलाई कति पनि कट नगरिकन देखाउने प्रयास गर्नेछौँ। र त्यसै गरी जुन किसिमको पोखरी भिर रहेको छ, पोखरी भिरमा भने धेरै नै पहाड कटान गर्न बाँकी रहेको हुँदा जुन हिसाबले म्याद रहेको छ पुसको 7 गतेदेखि पुसको 13 गतेसम्मको लागि उक्त समयभित्रमा पहाड कटान गर्न नसकिने हुँदा पुनः म्याद थपिनेवाला छ। र त्यसै गरी जुन किसिमको यो विशालटारमा रहेको छ, विशालटारको पहाड भने अब बन्द मितिभित्र सकिन पनि सक्छ अथवा 2-4 दिन थपिन पनि सक्छ। तर जुन हिसाबले बन्द मिति सकिए पनि पहाड कटान गरेर सकिए पनि यो वैकल्पिक मार्ग किन हेर्नुपर्छ भन्दाखेरि जुन कुनै समयमा पनि यस ठाउँमा अथवा पानी पर्दा मात्रै नहोस् कि पानी नपर्दा पनि फुस्रो पहिरो झर्न सक्ने हुँदा तपाईँहरूलाई चाहिँ यो वैकल्पिक मार्ग चाहिँ एकदमै उत्तम हुनसक्छ दुई पाङ्ग्रे सवारी साधनको लागि। त्यस कारणले गर्दाखेरि अरू समयमा पनि हजुरलाई काम लाग्न सक्छ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र विशालटारको पहाड कटिङ गरेर कति सकियो अथवा कति बाँकी छ भनेर थाहा पाउनको लागि भने हजुरले हिजोको अपडेट हेर्नुपर्ने हुन्छ। र त्यस्तै गरी पोखरी भिरमा चाहिँ अब कति बाँकी रहेको छ, कसरी कटान गरिरहेको छ भनेर थाहा पाउनको लागि भने यसपछिको अरू अपडेट भिडियोहरू हजुरले चेक गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी पोखरी भिरको वैकल्पिक मार्गको विषय पनि हामी उक्त अपडेट भिडियोमा कुराकानी गर्नेछौँ, किनभने पोखरी भिरको पहाड काट्नको लागि चाहिँ निकै नै हाइटबाट घटाउँदै जानुपर्ने हुँदा निकै नै समय लाग्ने देखिन्छ भनेर उहाँहरूले भन्दै गर्दाखेरि हामी उक्त ठाउँमा गएर पक्कै पनि अपडेट भिडियो लिएर आउँछौँ। तर जुन किसिमको विशालटारमा भने करिब 4वटा चाहिँ तपाईँको स्क्याभेटर प्रयोग गरेको छ, एउटा ब्रेकर प्रयोग गरेको छ, त्यस्तै गरी एउटा लोडर प्रयोग गरेको छ र त्यस्तै गरी एउटा भने जेसिबी भ्याकु लोडर प्रयोग गरेको छ, त्यस्तै गरी टिप्पर भने 6वटा प्रयोग भएको छ। र जुन यसको पहाड काटिएको छ उक्त पहाड काटिएकोदेखि जुन चाहिँ हामी अब अल्टरनेटिभ बाटो जाने हो, वैकल्पिक मार्ग जाने, उक्त ठाउँमा चाहिँ माटो चाहिँ खन्याएको भन्ने कुरा रहेको छ। हामी कुन ठाउँमा माटो चाहिँ तपाईँको झारिरहेको छ त्यो ठाउँ पनि हामी हेर्दै जानेछौँ। र अहिले भने हामी विशालटारमा प्रवेश गरेका छौँ र साना सवारी साधन भने यहाँनिर आएर रोकिनेछ, तर दुई पाङ्ग्रे सवारी साधनको लागि भने जान दिइनेछ, किनभने अहिले वैकल्पिक मार्ग प्रयोग गरेर उक्त सवारी साधनहरू भने जामबाट बस्न अथवा जाम छलेर चाहिँ जान आउन सकिनेछ। त्यस कारणले गर्दाखेरि दुई पाङ्ग्रे सवारी साधनलाई भने रोकिने छैन। र त्यसै गरी बाटोहरू चाहिँ एकदमै धेरैवटा रहेको कारणले गर्दाखेरि हजुर कन्फ्युज हुन सक्छ। त्यस कारणले गर्दाखेरि भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नुहोला। र अब भने हामी वैकल्पिक मार्गमा प्रवेश गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नु। हिजो मात्रै मैले हजुरसम्म चाहिँ मुगलिन नागदह सडक खण्डको जुन किसिमको अहिले विशालटारमा रहेको पहाड कसरी कटान गरिरहेको छ र त्यस्तै गरी अर्को अपडेट थियो भने मुगलिन पोखरा सडक खण्डको फाइनल पिच गरेको अपडेट थियो र अहिलेसम्म मुगलिन पोखरा सडक खण्डको फाइनल पिच कति किलोमिटर भयो अथवा कति किलोमिटर हुन बाँकी रहेको छ यो विषयमा छुट्टै अपडेट लिएर आएको छु योभन्दा अगाडि। र आज भने डुम्रे बजारमा फर्स्ट इयरको पिच भएको छ र आजको पिचले दुईवटा सडक खण्डलाई जोडिएको छ र भोलि पनि अब डुम्रे बजारमा नै पिच हुने भन्ने कुरा रहेको छ। यो विषय समेटेर आजको दोस्रो अपडेट भिडियो आउनेछ जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको हुनेछ। कृपया यसपछिको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। अहिले भने हामी अब जहाँनिर यो सडक रोकिने हो उक्त ठाउँमा आइपुगिसकेको अवस्थामा अब हामी एकैछिन उहाँसँग कुराकानी गर्नेछौँ।
जान्छ? ए ल, कहाँनिर निस्किन्छ सर यो?
यहीँ पर थोरै पर्दैन।
ए बाटो राम्रो छ है। ल।
अब भने हामी मुख्य सडकबाट बिशालटारबाट राइटतर्फ लाग्नेछौँ, जहाँ चाहिँ हामी ओह्रालो देख्न सक्छौँ। यो बाटो भने हामी बल्की मार्ग भएर जुन चाहिँ झुलुङ्गे पुल तर पुनः पारिपट्टि हुँदै फेरि अर्को झुलुङ्गे पुल तर फेरि हामी चरौदीमा निस्किनेछौँ। चरौदी भन्दै यतापट्टि बिचमा अर्को झुलुङ्गे पुल पनि रहेको छ। उक्त झुलुङ्गे पुलबाट पनि सडकबाट निस्कन सक्छौँ, तर बाइकलाई चाहिँ तपाईँको निकाल्ने बेलामा निकै नै समस्या भएको, बाटोमा चाहिँ तपाईँको माटोहरू थुपारिएको हुँदा बाइकहरू ल्याउन लान अप्ठ्यारो हुने हुँदा उक्त पुल भने प्रयोग नगर्नुहोला। उक्त पुलबाट थोरै अगाडिपट्टि अर्को पुल रहेको छ, जुन चाहिँ चरौदीमा निस्किने रहेको छ, अथवा हजुर चरौदीबाट उक्त पुल प्रयोग गरेर आउनुहोला है त। अहिले भने हामी अब बिशालटारबाट चाहिँ बगली मार्ग प्रयोग गरेर ओह्रालोतर्फ झरिएको अवस्थामा जुन किसिमको बिशालटारमा माटो कटान गरिएको छ, उक्त माटो भने सोही ठाउँमा नफालिकन उक्त माटो भने टिप्परमा ढुवानी गरेर अर्कैतर्फ, यानि कि तपाईँको योभन्दा अगाडिपट्टि एउटा ठाउँ रहेको छ, उक्त ठाउँमा ल्याएर खनाएको छ। हामी अगाडिपट्टि देख्न सक्छौँ एउटा स्कुल रहेको छ, स्कुल नजिकै तपाईँको उक्त माटो यहाँ ल्याएर फालिएको अवस्था छ। त्यस्तै गरी अहिले जुन किसिमको बैलको मार्ग प्रयोग गर्ने दुई पाङ्ग्रे सवारी साधनहरू चाहिँ एकदमै धेरै भएको हुँदा, आउने जाने धेरै भएको हुँदा बाटोमा त खासै समस्या पर्दैन, तर झुलुङ्गे पुल तर्ने बेलामा भने तपाईँको बाटो हेरेर झुलुङ्गे पुलमा उताबाट अर्को बाइक आएको छ या छैन राम्रोसँग हेरेर मात्रै जानु होला, नत्र भने हजुरले चाहिँ बिचमा चाहिँ पुलमा चाहिँ अड्किन सक्छ। हुन त तपाईँको साना साना बाइकहरू त सजिलोसँग आउन जान सकिन्छ, तर ठुलो ठुलो बाइकहरूलाई भने अलिकति समस्या हुनसक्छ, स्क्र्याचहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि पुलमा अर्को तर्फबाट बाइक आएको छ कि छैन हेरेर मात्रै आउनु
हस् हस्, धन्यवाद।
बाटो यतै हो यो। ए यो अप्ठ्यारो छ। ए यता पनि पुल त छ, तर यो पुल चाहिँ नतर्नुलाई अप्ठ्यारो छ अरे बाटो। अब अर्को पुल। ए यो चाहिँ कुन जाने बाटो यो चाहिँ? ए यता माथि चाहिँ। ए हस्, ए हस्, धन्यवाद। झुलुङ्गे पुल अलि यताबाट त कहाँबाट? ए हस्। यो ठाउँको नाम के हो? हजुर, घ्यालचोक। ए यो पुल बाइक आयो। ए बाइक। हस्, गोर्खा घ्यालचोक रहेछ यो चाहिँ। हजुर यता जानु लाग्यो। हजुर सिउरेनीटा। ए हस्, भाग्नु पऱ्यो यही बेला छिटो छिटो। ए खै थाहै छैन।
अहिले पनि हामी मेन सडक चरौदीमा आएका छौँ, जहाँ चाहिँ सवारी साधनहरूलाई चाहिँ यहाँनिर रोकिन्छ भने त्यसै गरी योभन्दा अगाडिपट्टि मझिमटारमा पनि रोकिनेछ, दुई ठाउँमा रोकिनेछ। र त्यसै गरी तपाईँहरू यदि बाइकमा आउँदै हुनुहुन्छ भने हजुर यो पुलबाट पनि जान सक्नुहुन्छ। तर पुलमा जाने बेलामा भने दुवैतर्फ साइडबाट सवारी साधन चाहिँ आएको, बाइक चाहिँ आएको छ या छैन राम्रोसँग हेरेर मात्रै आउनु जानु होला। र अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।